Welcome back to our channel. आज चाहिँ निजामती तयारी गरिराख्नु हुने सम्पूर्णको लागि चाहिँ जीके क्वेसन नमुना सेट लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी नेपालबाट कति टाढा रहेको छ? अप्सन कमा रहेको छ 1125 किलोमिटर, अप्सन खमा रहेको छ 1127 किलोमिटर, अप्सन गमा रहेको छ 1129 किलोमिटर, अप्सन घमा रहेको छ 1131 किलोमिटर। यसको उत्तर रहेको छ अप्सन ख 1127 किलोमिटर। यदि माइलमा हो भने 700 माइल हुन्छ। क्वेसन नम्बर 2 मा रहेको छ, चीन र भारत दुवैलाई छुने जिल्लाहरू कुन कुन हुन्?
अप्सन कमा रहेको छ ताप्लेजुङ र दार्चुला, अप्सन खमा रहेको छ दार्चुला र पाँचथर, अप्सन गमा रहेको छ बैतडी र ताप्लेजुङ, अप्सन घमा रहेको छ बैतडी र डडेलधुरा। यसको उत्तर रहेको छ अप्सन क ताप्लेजुङ र दार्चुला। क्वेसन नम्बर 3 मा रहेको छ, प्रदेश नम्बर 1 मा कतिवटा जिल्लाहरू रहेका छन्? अप्सन कमा रहेको छ 12 वटा, अप्सन खमा रहेको छ 13 वटा, अप्सन गमा रहेको छ 14 वटा, अप्सन घमा रहेको छ 8 वटा। यसको उत्तर रहेको छ अप्सन ग 14 वटा जिल्ला रहेका छन्। क्वेसन नम्बर 4 मा रहेको छ, विश्वको सर्वाधिक होचो अरुण उपत्यका कुन जिल्लामा पर्दछ? अप्सन कमा रहेको छ सोलुखुम्बु, अप्सन खमा रहेको छ धनकुटा, अप्सन गमा रहेको छ शङ्खसभा, अप्सन घमा रहेको छ ताप्लेजुङ। यसको उत्तर रहेको छ अप्सन ग शङ्खसभा जिल्लामा रहेको छ। क्वेसन नम्बर 5 मा रहेको छ, नेपालको सबैभन्दा पुरानो नहर कुन हो? अप्सन कमा रहेको छ कमला नहर, अप्सन खमा रहेको छ गण्डक नहर, अप्सन गमा रहेको छ देव नहर, अप्सन गमा रहेको छ चन्द्र नहर। यसको उत्तर रहेको छ अप्सन ग चन्द्र नहर। क्वेसन नम्बर 6 मा रहेको छ, धेरै जिल्लासँग सिमाना जोडिएका जिल्ला कुन हो? अप्सन कमा रहेको छ मकवानपुर, अप्सन खमा रहेको छ सिन्धुली, अप्सन गमा रहेको छ चितवन, अप्सन घमा रहेको छ ललितपुर। यसको उत्तर रहेको छ अप्सन ख सिन्धुली। क्वेसन नम्बर 7 मा दिएको छ, हिमाल पारीका जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेर दिएको छ। अप्सन कमा रहेको छ मनाङ, अप्सन खमा रहेको छ मुस्ताङ, अप्सन गमा रहेको छ माथिका दुवै, अप्सन घमा रहेको छ माथि कुनै पनि होइन भनेर दिएको छ। यसको उत्तर रहेको छ माथिका दुवै, जुन चाहिँ मनाङ र मुस्ताङ नै हिमाल पारीका जिल्ला भनेर चिनिन्छन्। क्वेसन नम्बर 8 मा दिएको छ, काठमाडौँबाट नजिक पर्ने हिमाल कुन हो? अप्सन कमा रहेको छ अन्नपूर्ण, अप्सन खमा रहेको छ भैरव टाकुरा, अप्सन घमा रहेको छ धौलागिरी, अप्सन घमा रहेको छ माछापुच्छ्रे। यसको उत्तर रहेको छ अप्सन ख भैरव टाकुरा। भैरव टाकुरालाई चाहिँ जुगल हिमाल भनेर पनि चिनिन्छ। क्वेसन नम्बर 9 मा दिएको छ, तलका बनाइहरू विचार गर्नुहोस्। कमा दिएको छ, प्रदेश नम्बर 1 मा 137 वटा स्थानीय तहहरू रहेका छन्, यो सही छ। खमा दिएको छ, गण्डकी प्रदेशमा उपमहानगरपालिका छैन, यो पनि सही छ। गमा दिएको छ, सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कर्णाली प्रदेश हो, यो पनि सही छ। घमा दिएको छ, गोदावरी टाल सुदूरपश्चिम प्रदेशमा पर्दछ, यो पनि सही छ। गोदावरी टाल कैलाली जिल्लाको चाहिँ सुदूरपश्चिम प्रदेशमै पर्दछ। सो यसको एन्सर रहेको छ अप्सन क को माथिका सबै ठिक छ। क्वेसन नम्बर 10 मा दिएको छ, राणाकालीन समयमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? कमा 39 जिल्लामा, खमा 35 जिल्लामा, गमा 23 जिल्लामा, घमा 12 जिल्लामा। यसको उत्तर रहेको छ अप्सन ख 35 जिल्लामा विभाजन गरिएको थियो। क्वेसन नम्बर 11 मा दिएको छ, जनघनत्व बढी भएको प्रदेश कुन हो? अप्सन कमा बागमती प्रदेश, अप्सन खमा प्रदेश नम्बर 1, अप्सन गमा प्रदेश नम्बर 2, अप्सन घमा गण्डकी प्रदेश भनेर दिएको छ। यसको उत्तर रहेको छ अप्सन क बागमती प्रदेश। क्वेसन नम्बर 12 मा दिएको छ, उपमहानगरपालिका हुनको लागि कति जनसङ्ख्या आवश्यकता पर्दछ? अप्सन कमा 1 लाख, अप्सन खमा 2 लाख, अप्सन गमा 3 लाख, अप्सन घमा 4 लाख। यसको उत्तर रहेको छ अप्सन ख 2 लाख हुनुपर्नेछ। क्वेसन नम्बर 13 मा दिएको छ, नेपालको सबैभन्दा ठुलो मूर्ति कुन हो? अप्सन कमा विरूपाक्ष, अप्सन खमा बागेश्वरी, अप्सन गमा बुढा नीलकण्ठ, अप्सन गमा विश्वस्वरूपा। यसको उत्तर रहेको छ अप्सन ग बुढा नीलकण्ठ। क्वेसन नम्बर 14 मा दिएको छ, सगरमाथाको प्रवेशद्वार नाम्चे बजार कुन जिल्लामा पर्दछ?
अप्सन कमा ताप्लेजुङ, अप्सन खमा सोलुखुम्बु, अप्सन गमा तेह्रथुम, अप्सन घमा धनकुटा। यसको उत्तर रहेको छ अप्सन ख सोलुखुम्बु। क्वेसन नम्बर 15 मा दिएको छ, जोडा मिलाउनुहोस् भनेर दिएको छ। अर्जुनधारा झापामा पर्दछ, हेलम्बु सिन्धुपाल्चोक, देवीघाट नुवाकोट, गङ्गा जमुना दार्जिलिङ। सो यही अनुसार चाहिँ अप्सन ग को एन्सर हुन्छ। क्वेसन नम्बर 16 मा दिएको छ, नेपालको समय ग्रिनविच मानकभन्दा कति छिटो छ भनेर दिएको छ। कमा दिएको छ 5 घन्टा 40 मिनट, खमा दिएको छ 5 घन्टा 45 मिनट, गमा दिएको छ 6 घन्टा 40 मिनट, घमा दिएको छ 6 घन्टा 45 मिनट। यसको उत्तर रहेको छ अप्सन ख 5 घन्टा 45 मिनट। क्वेसन नम्बर 17 मा दिएको छ, सिंहलीला पर्वत कुन जिल्लामा पर्दछ? अप्सन कमा पाँचथर, अप्सन खमा इलाम, अप्सन गमा ताप्लेजुङ, अप्सन घमा धनकुटा। यसको उत्तर रहेको छ अप्सन ग ताप्लेजुङ जिल्लामा पर्दछ। क्वेसन नम्बर 18 मा दिएको छ, नेपालमा कति किसिमका लालीगुराँसहरू पाइन्छन्? अप्सन कमा 28 किसिमका, खमा 32 किसिमका, गमा 34 किसिमका, घमा 35 किसिमका। यसको उत्तर रहेको छ अप्सन ख 32 किसिमका पाइन्छ। क्वेसन नम्बर 19 मा दिएको छ, नमस्ते झरना कुन जिल्लामा पर्दछ? अप्सन कमा भोजपुर, अप्सन खमा सुनसरी, अप्सन गमा सोलुखुम्बु, अप्सन घमा धनकुटा। यसको उत्तर रहेको छ अप्सन ग धनकुटा जिल्लामा पर्दछ। क्वेसन नम्बर 20 मा दिएको छ, भोजपुर जिल्लाबारे तलको कुन भनाइ ठिक छैन भनेर दिएको छ। कमा यस जिल्लाको प्रमुख पर्यटकीय स्थान सल्पा पोखरी हो, यो सही छ, सल्पा पोखरी भोजपुरमै पर्दछ। खमा भोजपुर जिल्ला खुकुरीका लागि प्रसिद्ध छ, यो पनि सही छ। रुद्राक्षको व्यावसायिक खेती गरिएको जिल्ला भोजपुर हो, यो पनि सही छ। छिन्ताङ काण्ड घटेको जिल्ला भोजपुर हो, यो छैन, यो ठिक छैन। यसको उत्तर रहेको छ अप्सन ग, यो ठिक छैन। क्वेसन नम्बर 21 मा दिएको छ, विराटनगरलाई सुरुमा के नामले चिनिन्थ्यो? अप्सन कमा वैशालोटन, अप्सन गमा पद्मकण्ठगिरी, अप्सन घमा गोक्राह, अप्सन घमा माथिका कुनै पनि होइन। यसको उत्तर रहेको छ अप्सन ग गोक्राह। क्वेसन नम्बर 22 मा दिएको छ, सूर्यकुण्ड कुन जिल्लामा पर्दछ? अप्सन कमा सप्तरी, अप्सन खमा सुनसरी, अप्सन गमा बारा, अप्सन घमा धनुषा। यसको उत्तर रहेको छ अप्सन ख सुनसरी जिल्लामा पर्दछ। क्वेसन नम्बर 23 मा दिएको छ, महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो? कमा लाहान, खमा नारायणगढ, गमा कावासोती, घमा इटहरी। यसको उत्तर रहेको छ अप्सन ग इटहरी। क्वेसन नम्बर 24 मा दिएको छ, सोलुखुम्बु जिल्लाबारे तलको कुन भनाइ ठिक छैन भनेर दिएको छ। कमा दिएको छ, सोलुखुम्बु जिल्लामा नेपालका सबैभन्दा धेरै विमानस्थल छन्, यो सही छ। खमा गोक्यताल सोलुखुम्बु जिल्लामा पर्दछ, यो पनि सही छ। गमा लबुजी पिरामिड विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको विज्ञान प्रयोगशाला हो, यो पनि ठिक छ। गमा सोलुखुम्बु जिल्लालाई तीनतिरबाट नदीले सिमाना छुट्याएको छ, यो गलत छ। तीनतिरबाट सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा हो, सोलुखुम्बु होइन। सो यसको उत्तर रहेको छ अप्सन ग। क्वेसन नम्बर 25 मा दिएको छ, माथिल्लो सगरमाथा अन्तर्गत नपर्ने जिल्ला कुन हो? कमा तेह्रथुम, खमा ओखलढुङ्गा, गमा सोलुखुम्बु, गमा खोटाङ। यसमा नपर्ने तेह्रथुम हो। माथिल्लो सगरमाथा अन्तर्गत सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ पर्दछ। क्वेसन नम्बर 26 मा दिएको छ, तलका मध्ये कुन जिल्लामा 3वटा विमानस्थल छन्? अप्सन कमा तेह्रथुम, अप्सन ख ओखलढुङ्गा, अप्सन ग सोलुखुम्बु, अप्सन ग खोटाङ। यसको उत्तर रहेको छ अप्सन ख ओखलढुङ्गा। क्वेसन नम्बर 27 मा दिएको छ, जोडा मिलाउनुहोस् भनेर। एकापट्टि पोखरी र एकापट्टि जिल्ला दिएको छ। रौता पोखरी, छिन्नमस्त भगवती, बाबाताल, अमृतकुण्ड, सप्तरी, उदयपुर, धनुषा, सिराहा। यसको उत्तर रहेको छ अप्सन क को 2, रौता पोखरी उदयपुरमा पर्छ, छिन्नमस्त भगवती सप्तरीमा, बाबाताल सिराहा, अमृतकुण्ड धनुषा। क्वेसन नम्बर 28 मा दिएको छ, सबैभन्दा धेरै मुसलमान समुदाय रहेको जिल्ला कुन हो? अप्सन कमा सर्लाही, खमा बारा, गमा पर्सा, घमा रौतहट। यसको उत्तर रहेको छ अप्सन ग रौतहट जिल्लामा चाहिँ सबैभन्दा धेरै मुसलमानको बसोबास रहेको छ। क्वेसन नम्बर 29 मा दिएको छ, ताप्केका लागि प्रसिद्ध स्थान कुन हो? कमा वीरगञ्ज, खमा नेपालगञ्ज, गमा कलैया, घमा सिमारा। यसको उत्तर रहेको छ अप्सन क वीरगञ्ज।
क्वेसन नम्बर 30 मा दिएको छ, तीन लालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? अप्सन कमा दोलखा, अप्सन खमा सिन्धुली, अप्सन गमा रामेछाप, अप्सन घमा सिन्धुपाल्चोक। यसको उत्तर रहेको छ अप्सन ग रामेछाप। तीन लालको जिल्ला चाहिँ रामेछापलाई चिनिन्छ। सो अन्त्यमा तपाईहरुको लागि क्वेसन रहेको छ, जयमुनिगा तीर्थस्थल कुन जिल्लामा पर्दछ? यसको उत्तर आउँछ भने कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।